Hello, good morning guys and welcome back to my channel. अनि आजको नयाँ दिन नयाँ भ्लगमा चाहिँ तपाईँहरूलाई फेरि पनि स्वागत छ है त। अनि आज चाहिँ मन्डे, बिहानको चाहिँ अहिले ठ्याक्क 7:31 गएको छ, 7:31 है। अनि म चाहिँ मेरो फर्स्ट प्यासेन्जरलाई लिन जाँदैछु। अनि फर्स्ट प्यासेन्जरको लोकेसन चाहिँ अलिक कन्फ्युज छु म है। सुन्दर बस्ती कुन ठाउँबाट आऊ भन्दै हुनुहुन्थ्यो मलाई है। त बाटै छैन त यार। यता सुन्दर बस्ती समाज टोल कहाँनिर हो?
तल हो।
अझ तलै हो?
सुन्दर बस्ती।
हजुर,
तलै हो, त्यो ओह्रालो त लाएर तल हो क्या।
ए तलतिर हो। ए ल, लोकेसन त भन्दै थियो मलाई तलतिरै हो भनेर है, तर म कस्तो माथि नै आएछु क्या। सुन्दर बस्ती काठको पुल भनेपछि त्यहाँ तलतिर होला। यहाँ मुनि रहेछ लोकेसन। यो सुन्दर बस्तीको गेटबाट छिर्ने हो दिदी?
हजुर, अलिकति भित्र।
ए ल, हल्का मात्र भित्र छिर्ने हो। ए ल, बाहिर हेर्नु ल, म गेटमै छु है त, म आउँदै गर्छु ल।
बाहिर निस्किएको छु हामी, त्यहाँ खोला छेउमा नेट चल्दैन, त्यही भएर।
ए ल ल ल ल, खोला छेउमा नेट चल्दैन त्यस कारणले भन्दा सुन्दर बस्ती यहाँ रहेछ यार। म त माथि खोजिरहेको, फेरि लोकेसन माथि रहेछ क्या। अनि लोकेसन उहाँ माथि होइन, कतातिर हालिदिएको रहेछ। अब लोकेसन हान्न आएन होला है, मान्छेलाई सोधेर यता आएँ। तपाईँ हो सुन्दर बस्ती?
हो,
ल आउनु ल। लोकेसन त उता माथि पुगेछ क्या।
लोकेसन यता थियो, तपाईँ त उता।
होइन होइन, लो म्यापमा चाहिँ उयो माथि रहेछ क्या, उयो यता यो साइडतिर रहेछ। अनि हामी चाहिँ अहिले यहाँ छौँ नि त। यो
फुस्किन लागिसक्यो।
खस होइन, ए राख नभयो।
पैसा लिन
गोल्फुटार फुटबल ग्राउन्ड है।
212 रहेछ 20।
ल हस् हुन्छ,
के होला?
Bye bye. कसले सिकाइदिन चुप्पा गर्न?
सबैले छैन लुगा।
कति छ गरुङको छ यो? नभए त अगाडि राख्दा हुन्छ दिन त, हलुको भए त यहीँ हुन्छ क्या। गरुङको भयो भने चाहिँ गाह्रो हुन्छ, हलुको भए त यतै राख्दा हुन्छ। ल बस्नु, झर्दैन नि, मैले यस्तै खुट्टाले राख्छु नि।
झर्छ नि। माथि झर्छ नि।
माथि माथि कहाँ झर्छ?
मेरो मोबाइल खोला।
लोकेसन चाहिँ यो साइडमा थियो, हामी चाहिँ यहाँनिर आइपुग्यो क्या। ल ठिकै छ, देऊ मलाई, मलाई दिए भइहाल्यो नि।
आम्बा।
देऊ क्या मलाई, देऊ भने।
होइन, यता।
देऊ के मलाई, देऊ के मलाई। औ ल आउनु, अझ अगाडि हो ल,
लाग्नु।
अलि अगाडि आउनु मबाट भयो।
बाजेन ब्याग, बाजेन ब्याग। बाई बाई चुप्पा।
चुप्पा गर्नुपर्छ नि।
Bye bye.
तिमी चाहिँ चुप्पा नगर्ने? तपाईँले चिन्नुहुन्छ उता गएर?
हजुर,
चिन्नुहुन्छ नि उता है, फुटबल ग्राउन्ड के अरे त्यो फुटबल ग्राउन्डमा पुगेपछि। ल तपाईँको नातिहरू?
नाचा नातिनी, छोराको छोरीको
नाता नातिनी है। ए छुट्टा छुट्टैको हो तपाईँको छोराछोरीको दुईजना बाबु नानीहरू?
हो।
एउटा छोराको एउटा छोरीको।
हजुर,
ए
म उता गुलबजार बस्छु
ए तपाईँ चाहिँ कोसँग बस्नुहुन्छ नि अनि?
छोरासँग।
ए तपाईँ छोरासँग बस्नुहुन्छ? ए यता चाहिँ तपाईँको छोरी? ए
मसँग बसेको दाइ दाइले कुटेर पिटेर भनेर कुरा लागेछ, अनि नभएको कुरा लाउने,
अँ अँ
अनि त्यहाँबाट फेरि फुपू दाइसँग ल्याएको फुपू दाइले पनि त्यसै भन्ने, आकल मिलाउँदैछ नि बच्चा नि।
ए के भएको त उसलाई? के चाहिएको रे त बच्चालाई? होस्टेलमा राखिदिनु पर्छ क्या।
त्यसोले अति नै गर्नु पर्ने रहेछ।
होस्टेलमा राखिदिनु पर्छ अनि घर याद आउँछ। कहाँबाट हो अब?
अब यहाँबाट माथि
यता माथि हो।
भित्र छिराउनु है, अब भारी छ, भारी नभए यहीँमा ओर्नु।
ल ल हुन्छ।
ल त्यसरी छिर्नुपर्छ म।
ए ल ओर्लिनुहोस् त बिस्तारै, पहिला त्यो खुट्टा टेक्नु अनि यस्तो माथि खुट्टा गरेर टाङ फाट्नु बिस्तारै है, भयो है। यो सामान तपाईँको ल भयो है। ल हस् हजुर, होइन चिया भर्खरै खाएर आएको मैले। ल हस्, ल बाई बाई। चिया पान खाजा पान सब गरेर चाहिँ म राइड निक्लेको। 212को राइड पनि कम्प्लिट भयो। अनि यो राइडमा चाहिँ मलाई 220 रुपियाँ दिनुभएको थियो। सायद अब यताबाट यताबाट यता भित्र आउनु पर्ने भएको भएर होला है। हेलो,
लोकेसनमा कतानिर हुनुहुन्छ हौ?
म ठ्याक्क लोकेसनमै तपाईँको यो वडा कार्यालयको ओह्रालोमै छु म।
अलि माथि आउनु न, अलि माथि।
माथि फुटबल ग्राउन्डतिर हो,
हजुर,
फुटबल ग्राउन्डतिर हो।
गाउँतिर
गोल्फुटार फुटबल ग्राउन्ड छ त,
ग्राउन्ड होइन होइन, यता माथि त्यो चैनचङ्गी छ नि।
पानी ट्याङ्की,
अँ, यता माथितिर के, अँ, लेफ्ट साइड आउनु न उता।
पानी ट्याङ्कीतिर। ए ल ल ल, पानी ट्याङ्की कता हो दिदी? यता हो? ए ऊ यता होला भनेपछि ल। लोकेसन यहाँ हानेर कहाँ छ त मान्छे? अनि पानी ट्याङ्कीतिर भन्छ, खै त कहाँ हुनुहुन्छ त? यस्तो झ्याउ हुन्छ यार, मान्छे लोकेसन हान्न आउँदैन है। हेलो हेलो,
त्यहीँ छ नि, त्यहाँ उता एउटा कबाडीपट्टि एउटा मरिसी गएको छ नि, हेर्नुहोस् साइकलवाला।
त्यहाँ माथितिर हो। ए ल, तपाईँ होइन त यहाँ पो रहेछ त। अनि कहाँ तल लोकेसन हान्नु भएको त?
हजुर,
अनि
हाइट हान्नु ल माथि हान्नु, त्यहाँ माथिको लोकेसन नदेखाएर हान्नु लगाएको। नम्बर टिप्नु त उताको
यहाँ राख्नु भएको छैन?
यो पुऱ्याइदिनु है।
ल, नवापुर गणेश गणेश मन्दिर
है, गणेश थान।
देखाएन कि लोकेसन ट्र्याक केही देखाएन, म त क्यान्सल गर्नु जस्तो लाग्यो।
यहाँ नम्बर, यहाँ कल गर्दैछ त्यो भाइले, फोटो उठाउनु भन्नु त।
यहीँ बोल्नु न भाइ। यो सुन्नु त, यो नवापुर गणेश मन्दिरबाट कहाँ हो?
हजुर,
त्यो गणेश मन्दिरबाट कहाँनिर हो?
गणेश मन्दिरदेखि ट्याक्क लेफ्ट साइड आउनुपर्छ क्या, नजिकै हो, 1 मिनट पनि लाग्छ।
ए हो, लेफ्ट साइडतिर आउनुपर्ने।
हजुर,
ए ल ल, हुन्छ हुन्छ, ल
हुन्छ।
ल हुन्छ, म लिएर जान्छु है।
त्यो नम्बर पनि टिप्यो नि होइन?
ल ल, मासु लिएर जानुपर्ने। यो चाहिँ कति 3 किलोमिटरको छ यो। लास्ट चाहिँ झ्याउ यार, यताबाट उता, उताबाट यता। डेलिभरीको यही झ्याउ लाग्छ क्या मलाई। मान्छे कहाँ हो कहाँ हो, फोनै उठाउँदैन। अनि हो खै त दिदी फोनै उठाउँदैन भने फोन गर्नु भन्नु त
ए ल ल, त्यो मन्दिरबाट अलिकति लेफ्ट साइड हो, उता तेर्सो जानुपर्छ है।
है। फोनै उठ लेफ्टमा छिरेर बसिरहेको छु म, फोनै उठाएन क्या। यस्तो झ्याउ हुन्छ भने यार। म यहाँ फोन
तपाईँले त्यहाँनिर त उसको नम्बर छ अरे त, त्यहाँ तपाईँको इन्ट्याक्टमा निस्केन।
हेलो, यो मन्दिरबाट म लेफ्टतिर आइसकेँ ल।
लेफ्ट तपाईँले त ठुलो टावर देख्नुभयो?
टावर त टावर देखेँ हजुर।
अँ, टावरभन्दा अलिकति पछाडि बस्नु न, म निस्किहालेँ।
ए ल ल, ऊ त्यो टावरभन्दा हल्का पछाडि भन्छ है। वा कस्तो मिठो बासमती चामलको स्मेल आएको हौ। भोक नलागे मान्छेलाई नि भोक लगाइदिन्छ यार। पेमेन्ट भएको छैन। ल हस्, धन्यवाद। यहाँ रहेछ यार लोकेसन गान्देर खोजे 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 खोजे, यता फोन गर उता फोन गर, लास्ट झ्याउ हुन्छ क्या डेलिभरी चाहिँ। त्यही भएर ठिक ठाउँमा पऱ्यो भने मजा आउँछ है। यहाँबाट चाहिँ राम्रो राइड पाउँछ कि भन्ने आशा गरेको छु मैले है। विशाल नर्सरी छ यो, कति 6 किलोमिटरको छ यार यो राइड। ल उठ्यो है त यो राइड पनि। बिचरा बिरालो कस्तो मजाले सुतेको छ यहाँ। ल कुकुर यहीँ छ, बिरालो यहीँ छ, यसलाई छेकिदिउँ त। कस्तो भुक्क परेको रहेछ फेरि, केही नगर्दो रहेछ कुकुरहरूले नि फेरि। क्या मजाले सुतेर बसिरहेको छ। के देखाउँछ लोकेसन यो? मुनि हो क्या हो? मुनि म कहाँबाट जाने अब? बाटो पनि कहाँ हो यस्तो यार, गाउँघर जस्तो यार यहाँतिर त यार। ल बिजोग रहेछ हौ यहाँ त बाटो। अब कहिले यहाँ पिचै गरेको छैन, कहिले पिच हुने हो अब।
बाटो फेरि यस्तै रहेछ। ल मान्छे कहाँ हो यार, लोकेसन त यहाँ हान्यो होइन, मान्छे चाहिँ कहाँ हो त यार? यो नयाँ बनाइरहेको घर त होइन होला है। म धेरै अगाडि आएँ क्या हो फोन नगरिकन। ऊ त्यो माथितिर चाहिँ त्यहीँ रहेछ लोकेसन। ल त्यहाँ उकालो त के जानु यार। ल यहाँ त पुरै धान काटेर पनि सुकाइसकेको छ यार। म चाहिँ त्यो माथि थिएँ क्या, माथिबाट यसरी घुमेर यहाँ आइपुगेँ। प्यासेन्जर त्यहाँ रहेछ, औडा रहेछ यार। फेरि राइडहरू चाहिँ यस्तै ठाउँबाट पाइन्छ क्या, अलिक टाढा टाढा भनौँ न। आज चाहिँ म वेट गर्ने मात्र दिन रहेछ मेरो है। आज मैले फर्स्ट राइड पनि ल्याङ ल्याङै भयो, लोकेसन कहाँ हाने रहेछ, कहाँनिर जानु पऱ्यो। अनि सेकेन्ड राइड पनि डेलिभरी पनि लोकेसन कहाँ हाने रहेछ, कहाँ जानु पऱ्यो। अनि अब थर्ड राइड पनि यस्तै हुने भयो। बाटो यतैबाट होला दिदी है? ए ल
कि यस्तै छ बाबु।
हजुर हजुर, अँ म यतैबाट आएको थिएँ। हुन्छ हजुर हजुर।
आएको तिमी? ए ल, ऊ हुन्छ नि होइन, लड्दैन नि?
ए लड्दैन।
ए मलाई त त्यो कतिचोटि लडाइसक्यो अहिले।
ए हो र, लड्दैन, म लडाउँदैन।
ल
स्कुटरमा लड्नु भयो कि बाइकमा लड्नु भयो?
अँ बाइकमा नि, अनि त्यस्तो बाइकले पनि लडाउँछ, पल्सर बाइक थियो है।
स्कुटरमा लड्नु भयो कि बाइकमा? ए अँ बाइकमा अलि हाइट अलि पुग्दैन क्या।
अँ अँ
स्कुटरहरूमा चाहिँ अब हल्का हाइट भयो भने चाहिँ केटाहरूले खुट्टाले मजाले भ्याइदिन्छ क्या।
अँ अँ
अनि अलि हेभी नै हुन्छ नि त बाइक त।
मैले त्यसो भने क्या तपाईँको बाइकले यो त अहिले पानी जमेको हो होइन, पानी जम्दैन, सुकेकै हुन्छ, किनभने हाँसको लागि पानी जमाएको कि हाँस पालेको छ नि त्यहाँदेखि
अँ ए हजुर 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 हजुर।
त्यसको लागि होइन।
अँ ए
अनि सुक्खै थियो, सुक्खा तपाईँको यस्तो मुनिबाट लाने होइन, मुनिबाट अलिक पुग्छ होला तपाईँको बाइक गर्नुपर्छ भनेर मानेन, यस्तो भित्रबाट लगिहालेँ त होइन।
अँ अँ ल्याम्मै।
दुईचोटि तिनचोटि लडाएको, खुट्टा टेकेँ म, मेरो चाहिँ लामो खुट्टा नि टेकेँ होइन, तर पनि क्या म यस्तो हुर्केर यस्तो भयो हुर्केर त्यस्तो।
ए अँ त्यही त, त्यस्तो हुन्छ। तलतिर हो अब।
अँ चल्छ कति भयो चलाएको?
हजुर मैले चलाएको 3 वर्ष जति भयो दिदी।
3 वर्ष भयो भइसक्यो नि।
हजुर अँ।
तर तिम्रो त्यो स्कुटर त डेन्जर चलाइसक्यो तिमीले त।
अँ महँगो त महँगो, अब के गर्नु अब, यसो पहिला इनड्राइभ नगर्ने भनेको चलाइहाल्यो है। अनि त्यसपछि अनि
के भाइ तिमी अरू ठाउँमा काम गर्दा साउलाई मनाऊ, छुट्टी माग होइन, कस्तो पेल्छ नि त तिनीहरूले त।
हो नि हो नि हजुर
कस्तो गर्छ क्या मलाई त त्यो कस्तो त्यहाँनिर काम गर्नेहरू पनि के मेरोमा काम गर्ने यताउतिहरूलाई कस्तो माया लाग्छ क्या। त्यो साउहरूले त्यो दसैँमा घर जाने अगाडि छुट्टी दिँदैन है बिचरा है, त्यो हुन्छ क्या के भन्दा बरु होइन।
हो नि, तनाव हुन्छ नि। यो एकदम राम्रो हो क्या त्यस्तो उसमा त।
अँ अधिकार तिमीलाई मलाई लाग्नु लाग्यो लाग्यो, लाग्नु नलाग्यो नलाग्यो, हो नि त तिम्रो त्यो त त्यस्तो हुन्छ क्या।
हजुर हो नि,
आन्या हेर न
तपाईँको कुरो।
उयो पनि सिम्बु को आएछ सानो झ्याप्ली 20,000 किनेको सानो बस्नु त स्कुटरमा भाइ।
आइज आइज यसलाई ए आइज जाउँ आइज।
ए यो त लगिरहेको कहिले काहीँ अनि त्यो
ए ल हस् धन्यवाद दिदी। अँ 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 मेरो चाहिँ एउटा 96को राइड उठाएछ है। बौद्ध रोड हो। ल हो भयो है। बाटो कताबाट हो त हामी निक्लिने?
यताबाट।
अँ माथिबाट जानुपर्छ होला है। अनलाइन दिन्छौ कि क्यास गर्छौ तिमी? क्यास दिन्छौ? ल ल यो राइड चाहिँ 96को थियो है, 100 चाहिँ मैले पाएँ। अब अर्को राइड हेरौँ है त। नेटै चलेको छैन फेरि यार, हेत्तेरिका के भयो। मेरो 244को राइड उठाएछ है। प्यासेन्जर चाहिँ कहाँ छ त यार? चिया सिप फोन गरौँ है पहिला है, फोन गर्छु म है। मुनतिर रहेछ। फोन लागेन, डाइरेक्ट फोन गर्छु म। ए नयाँ बस्ती मुनतिर जानुपर्ने हो क्या यो, मुनि बौद्धको अपोजिटबाट जानुपर्छ। हेलो, तपाईँ ठ्याक्कै लोकेसनमै हुनुहुन्छ?
हजुर।
ए ल म आइहालेँ है। ल रक्षा होइन?
हजुर।
ल आउनु। I'm here Budhanilkantha है। कसले कसलाई हान्दै फेरि अब ल के गर्दै त यार, ल मजाले लडेछ त।
हाम्रो 145 रोक ल, 145 है, 245 भएको, सरी, मैले 145 भनेको थिएँ हो। कस्तो बिर्सिरहेको, कस्तो बजेको फेरि। अँ भयो है, ल thank you. पिसाब लागेर हैरान यार, यहाँ जानु पऱ्यो। पुरुष पिसाब 5, दिशा 10। दिशा 5 रुपियाँ यता राखिदिएँ है दिदी। ल पिसाब पनि फेरि यार क्या रिलिफ फिल भयो आज। दिदी भनेको त दाइ पो रहेछ यार। दिदी हो, अनुहार त दाइ जस्तो छ, दाइ हो कि दिदी हो? ओ my God. चप्पली भद्रकाली रे। माथि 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 फोन गरेर सोध्नु भए माथि तपाईँ ठ्याक्कै लोकेसनमै हुनुहुन्छ भनेर, नभए त उल्टो पऱ्यो भने त तनाव हुन्छ मलाई है, टाढै छ हो।
हजुर
तपाईँ ठ्याक्कै लोकेसनमै हुनुहुन्छ?
हजुर।
ए ल म आइहालेँ है। ल ल लोकेसन ठ्याक्कै छ अरे है, हेर्दा पनि ठ्याक्कै जस्तो लाग्यो मलाई। सो लिन जाउँ है त। यो 1.6 किलोमिटरको छ है, टाढै छ, लिन जाने चाहिँ टाढै छ क्या। अनि जानुपर्ने पनि जानुपर्ने राम्रै छ राइट, धेरै टाढाको छ, 13 किलोमिटर हो कि 12 किलोमिटर होला हौ, 12 किलोमिटर समथिङ कतिको छ यो राइड चाहिँ। अनि पैसा चाहिँ 268 दिएको छ है त। लिन जाउँ, खतरा माथि लिन आएँ त म त प्यासेन्जरलाई त। टाढा पनि धेरै टाढा थियो नि त यो त यार। आमामा 1.6 किलोमिटर माथि आएको हो नि। ल यो घरमा रहेछ यार, टाढै उकालो रहेछ।
पख न एकछिन, कस्तो हतारेको,
ऐस
कति लग्नुहुन्छ
पुरै मासु सुँगिरहेको छ यहाँनिर, अघि ल्याएको मासु। ल यहाँबाट त पुरै काठमाडौँ देख्दो रहेछ त यार। ल अब हामी जानु पर्यो तामाङ नर्सरी है। यो चाहिँ कति किलोमिटरको छ हेरौँ है त, भनेको नेटै नचलेछ।
भाइ?
एकछिन रोक्नु ल दिदी, म यहाँ फोन नेट मिलाइहाल्छु, यहाँ नेटै गएछ यहाँ माथि आएर।
ए माथि नेटवर्क टिप्दैन त्यही भएर।
अँ ल हुन्छ, बस्नुहोस् दिदी,
समातिकन भयो।
भयो है।
हजुर बाई। बाबा
ल यो चाहिँ 14 किलोमिटरको राइड रहेछ है त।
बाबालाई छोडेर नि जान्छु बाबा।
ल जाउँ।
बाई भन्नु बाबालाई। बाई। अप्ठ्यारो भयो भने भन्नु ल।
ए छैन
फर्स्ट टाइम आउनुभयो यता?
हजुर, आएको छु म,
ए
ऊ यहाँ गुम्बामा आएको छु।
ए ए
अनि यता के रिहाब पनि छ यता होइन?
हजुर।
उता माथि कतातिर एकचोटि म आएको थिएँ, धेरै त आइँदैन कहिलेकाहीँ अब
ए हजुर, फेरि बनाउनु भएको रहेछ।
है। के चाहिँ बनाउनु लागेको छ त आमामा?
कति
मान्छे कतिको आउँछ हौ दिदी यता?
आउँछ के अरे बाहिरको ठुल्ठुलो चाहिँ
आउँछ है। त्यो चाहिँ सायद उनीहरू आउँछ होला हो, टुरिस्टहरू है, त्यस्तो आउँछ होला।
हजुर, अझै हिरो हिरोइनहरू कलाकारहरू।
अँ ए
यहाँको नर्मल मान्छेले चाहिँ उसमा तिजहरूमा ल्होसारहरूमा दिन्छ छुट, प्रति एकजनाको 1000 रुपियाँ हो के अरे।
हजुर अँ। ए यो भित्र गएको?
हजुर, गएको खाना खाएको सबै माथि वडा अध्यक्षले दिन्छ होला।
ए बुफेट होला। हजुर हजुर।
अनि मान्छेले चाहिँ यहाँ गाउँको मान्छे चाहिँ 1000 रुपियाँ मात्रै तिर्छौँ।
ए यहाँ खाना मात्र जाने?
हजुर, खाना घुम्न घुमभरको लागि।
ए घुम्न चाहिँ पाइयो त्यो बेला।
हजुर।
ए भित्र राम्रो रहेछ, तपाईँ जानुभएको छ?
अस्ति तिजमा गएको अनि राम्रो छ।
ए
त्यो उसको घर शेरबहादुरको छ।
यो हो?
हजुर हजुर।
ए अस्ति यहीँ चलाइदियो हो। ए
अहिले त पखालहरू त केही छैन।
अँ यहीँ हो मान्छेहरू आएर तोडफोड गरेको?
हजुर, अझ माथि पनि हो।
ए ए बिचरा ध्वस्तै रहेछ त है, कोही बसेन अब यहाँ है।
अँ, कोही बस्दैन अहिलेसम्म त।
बिचरा कस्तो मजा खोलानिर घर रहेछ। यो 268को थियो, दिदीले चाहिँ मलाई 300 दिनुभयो है। ल मेरो अर्को 212को राइड उठाएको छ एउटा, लिन जाउँ। कलेज जानुपर्ने होइन त? ल रोक ल, बाटो साइको देखाउँदो रहेछ क्या यहाँ त, बाटो नै उता देखाउँदो रहेछ क्या।
अनि यहाँ त कहिले गल्लीबाट छिराउने देखाउँछ, कहिले देखाउँछ, कहिले लिएर आउँछ, एउटा भऱ्यो नि त मान्छेले।
हो यो ठाउँमा ठुलो भर्याङतिर यस्तो छ क्या, पछि बन्यो नि त यो सिधै है। पहिला पहिला बाटो थियो, अहिले घर सर बनाइदिएर के के गरेर घर बनाइदिएर यार।
कोही बेलामा त यहाँ त अगाडि गल्लीमा ल्याएर यता भित्र गल्लीबाट छिराएर थाहा हुने मान्छे त आउँछ, तर थाहा नहुने मान्छे त्यहीँ अल्झे अल्झे हुन्छ।
ए अँ हो नि। आमामा सामान त कति धेरै हो यार, यसरी बोक्यो भने चाहिँ एक्सिडेन्ट हुन्छ यार। 300 भयो है। ल एउटा 111को 10 5 किलोमिटरको राइड मैले उठाएको छु है त। यो चाहिँ सूर्य के होटेल भन्दैछ, तल्लोमा हो क्या?
उकालोमा चोक छ नि त्यो तल घर छ।
ए ए ल ल ल, म यहाँ ओह्रालोमै छु है त, ल बाहिर आउनु ल। ए यहाँ रहेछ त होटेल सूर्य, नदेखेको ओह्रालोमा भएर। ल यहाँ बस्छौँ, यहीँ पिपल बोर्डमा आउँछु भनेको छ प्यासेन्जर है। कति सानो बोर्ड राखेको होटेल सूर्य, यहाँ पो रहेछ होइन त, मैले कस्तो नदेखा, तल पुगेँ क्या म त, यहीँ लोकेसन देखाइरहेको थिएँ है।
उहाँलाई।
अलायन्स मेडिकल केयर सेन्टर ठ्याक्कै त्यहीँ हो।
हजुर हजुर, त्यो भित्र चाहिँ छिराइदिनु होला, यो नयाँ मान्छे हो, थाहा छैन, त्यो भएर त मेडिकलको भित्र छिराइदिनु होला, गेटमै छोडिदिनु ल।
ल अँ अँ ए गेटमै, ए ल बस्नु ल,
ए मेडिकलको नाम के दिने?
हाँ, मेडिकल के नाम थाहा है ल है, भित्री गेटमा छोड दे त, तू भित्री चल जा ऊपर
मेडिकल ल ठ्याक्कै यही हो नि त अलायन्स मेडिकल सेन्टर है। ल ल हुन्छ हुन्छ, हजुर हजुर, ल ल बस्नु ल
होइन। 110 रुपियाँ त दिँदा क्या।
है। ल कुन देश जानु तपाईँ? कुन देश जाने?
ओमान।
ओमन जाने? ए अहिले अब यो मेडिकल भएपछि बल्ल फिक्स हुन्छ होला फ्लाइट त, होइन त? अहिले फिक्स भएको छैन कहिले उड्ने भनेर,
अलिक ठिक छैन, छैन।
फिक्स छैन है। अलायन्स ऊ त्यो रहेछ मेडिकल केयर सेन्टर है। यहाँबाट उता 3 तल्ला माथि होला यो,
दुई तला माथि,
2 तल्ला नि 3 तल्ला होला उ यहाँ, 2 तल्ला कि 3 तल्ला, उ यहाँ माथि सोध्नु न, बुझ्नुभयो नि?
बुझ्यो।
यहाँबाट जानु होइन माथि, उयो सोधे नै हुन्छ, माथि गए नि हुन्छ सिधै।
उपर माथिबाट गएर
अँ यता उयो यहाँबाट होला, यहाँ यताबाट यो बाटोबाट हो, ऊ यताबाट यताबाट हो, यताबाट उयो पसल जाने हो क्या, यहाँबाट जानुहोस् होइन माथि, अनि त्यहाँनिर हो क्या।
यो तल होला कि अब तल
तपाईँ ढोकामै देख्नुहुन्छ होला। ल है माथि जानु, माथि ल
म जान्छु। यहाँबाट त बस त जान्छ नि त्यो त।
जान्छ जान्छ। तपाईँ एकछिनपछि कहाँ जानुपर्ने? कहाँ जानुपर्ने? फेरि गौशालै जाने हो?
हो,
ए यहीँ उयो पारी बस्नु होइन।
यो बस जान्छ नि त,
अँ बसहरू जान्छ, सोध्नु गौशाला जान्छ जाँदैन भनेर जान्छ।
जान्छ।
अरू उनीहरूले गौशाला गौशाला भन्दै आउँछ नभए उ त्यहाँ चोकमा रोक्छ होला होइन, उता चोकमा गएर गाडी कुर्नु, अनि गौशाला गौशाला भन्दै आउँछ, अनि जानु, गौशाला एयरपोर्ट भन्दै आउँछ क्या है त।
ए ए हो।
ल मेरो एउटा राइड पनि उठेको छ यार, यो फेरि पार्सल पठाउनु पर्ने डेलिभरी रहेछ है त। हेलो, म यो ओमेगामा आइसकेँ है।
हेलो, ए आइसक्नु भयो?
हजुर हजुर म आइसकेँ बाहिर है।
हुन्छ त, म आएँ तल।
ल कहिले त? ए यो लगाउनु पर्ने हो।
लगिदिनु पर्ने। मैले नम्बर त्यहाँ राखिदिएको छु, उहाँलाई कल गर्नु न है।
ए ल पेमेन्ट उतै हो।
अँ, उतै।
ए ल हस्। ल यो सामान पनि पुऱ्याइदिउँ है। यो चाहिँ 200 कतिको राइड छ, 200 ठ्याक्क 200को छ यो। घटाएर राखेको हो कि के हो यो? डेलिभरी हल्का बढी त हुनुपर्ने हो, तर फेरि अब मेन रोडको चाहिँ 8 किलोमिटर देखाउँछ क्या। हेलो, म ब्याङ्क्वेटमा आइसकेँ दिदी।
ल।
ल हजुर हजुर,
यहाँनिर वाइफाई टिप्दैन होला, मात्र छ।
ए हो लाउनुहोस् त। मेरो वाइफाई कनेक्ट गर्नु न त्यहाँ हेर्नु त, मेरो वाइफाई कनेक्ट गर्नु न नभए 7 8 लाउनुहोस् त।
हजुर, मेरो भए त हाम्रो चल्थ्यो होला।
200को राइड पनि कम्प्लिट आयो दिदी है। ल हस्, thank you. ल 1 पनि बज्यो, मेरो राइड पनि कम्प्लिट भयो। 1500 चाहिँ मैले कमाइसकेँ है। ल मेरो एउटा राइड उठाएको छ है, 140को यो चाहिँ छ। 7 किलोमिटर पर जानुपर्ने छ। महादेव स्थान भन्छ नि हामी, यतैबाट होला। म ल जाउँ है त। ल ल पितृमुक्ति पो रहेछ होइन, प्रीति प्रीति भनेर।
जुन गर्ने ठाउँ हो त्यो आफन्तहरू बितेपछि
ए यहाँ बस्ने?
यहाँ बस्नुपर्छ नि त।
ए
कोही घरमै पनि बस्छन्, अब यो चाहिँ बनाइदिएको क्या, अब घरतिर गाह्रो हुन्छ भने, किनभने अब तपाईँको घरमा क्रिया गऱ्यो भने त अब मान्छेहरू भेट्न आइरहेको छ नि त, त्यो भएर यस्तोतिरै गरेको ठिक हुन्छ।
अँ ए अँ हामी यतै ठिक छ है।
तर 13 दिनको 11,000 चार्ज लिन्छ नि फेरि,
ए त्यस्तो फेरि हो,
बिजनेस हो नि त। फेरि सुविधा चाहिँ सबै छ, वाइफाई साइफाई सबै
आनन्द घरमा अब फोहोर सोहोर भएन, सरसफाइ गर्नु परेन होइन, हो नि।
हुन्छ, दुनियाँ मान्छे आउँछ होइन।
Thank you. ल 142को राइड पनि कम्प्लिट भयो मेरो है। एउटा राइड उठाएछ है, 265को छ। यो म्यापमा चाहिँ 16 किलोमिटर देखाइरहेको छ होइन, तर त्यति चाहिँ छैन होला। अनि लिन जाने चाहिँ 1 किलोमिटर लिन जानुपर्ने छ मैले है। प्यासेन्जर चाहिँ कहाँ छ त, अब फोन गरौँ। हेलो, म लोकेसनमा आइसकेँ है। ल हेलो हेलो,
खोइ तपाईँ यहाँ पछाडि आउनु त, यो बाइकसँगै गयो नि, भर्खर गयो नि त्यहाँनिर।
अँ अँ ल सामान लगाउनु पर्ने हो। ए हुन्छ, ठ्याक्क तरकारी बजारमै हो।
हजुर, यहाँ नम्बर छ ल, त्यसमा नि हालेको छ नम्बर।
अँ नम्बर छैन यसमा त, यो डेलिभरी नै गरेको छैन यो।
छैन है, यो हो है नम्बर।
ए ल हुन्छ।
हेलो,
हेलो, अँ तपाईँको सामान लिएर आउँदैछु है म।
हजुर।
ए ल म त्यस्तै 50 मिनटमा आइपुग्छु, बल्ल निक्लिँदैछु है। ए ल हस्। अर्को सामान, यो सामान डेलिभरी छँदैछ होइन, अर्को पनि मैले डेलिभरी गर्न लागेको छु क्या। अर्को सामान पनि लिएर जानु पऱ्यो है, यहाँदेखि बौद्धसम्म छ, एउटा जाने बाटो एउटै हुन्छ, त्यसैले मैले यो डेलिभरी नै ल्याएको छु है त। 102 सिकार हान्नु पऱ्यो भनेर यो डेलिभरी पनि रहेछ यहाँनिर, एउटा रिक्वेस्ट आइरहेको थियो, त्यो रिक्वेस्टलाई चाहिँ मैले कम्प्लिट गरेँ होइन। नम्बर सम्बर सबै भइहाल्यो नि त मसँग, नम्बर सम्बर कन्ट्याक्ट सबै थियो, त्यस कारणले मैले त्यसलाई चाहिँ कम्प्लिट गरेर चाहिँ अनि अर्को राइड अहिले लिन जाँदैछु है। अनि त्यो पनि डेलिभरी नै छ, त्यो डेलिभरी गरेर अनि यो चाहिँ म घर जाने बेला डेलिभरी गर्नु पर्ला। ठिमी सेरामिक भनेको छ है।
हेलो,
हेलो, म लोकेसनमा त आएँ, तपाईँको लोकेसन त यहाँ यो मन्दिरतिर देखाएको छ यहाँभित्र।
ए मन्दिरमा नजानु न, कहाँ माथितिर हो कि मन्दिरको ठ्याक्कै मन्दिरमा जानुभयो?
अँ माथि हो त्यही त। अँ म यहाँ माथि आएको, यहाँ ए ल ल त्यहीँ रहेछ मान्छे।
ए यता यता यता।
सेरामिक कहाँ रहेछ त, कस्तो नदेखेको हौ मैले। ए यहाँ रहेछ नि त सेरामिक। अँ खुवाइदिनुहोस् त।
बौद्ध लानुपर्ने है दाइ, बौद्ध ए आएको हो है तपाईँकोमा, उतैबाट पेमेन्ट दिन्छ है, उबाट उहाँलाई पठाइदिन्छु।
हजुर बौद्ध हुन्छ। हजुर हजुर अँ ए ल हस् ल हस्।
कति टाइम लाग्छ भाइ?
मलाई यहाँबाट अब सिधै त्यहीँ जाने हो फर्स्टमा। लोकेसन ठ्याक्कै छ नि है।
लोकेसनमा
म ठ्याक्कै 20 मिनट 22 मिनटमा पुगिहाल्छु म यहाँबाट।
पुग्नुहुन्छ?
हजुर हजुर अँ है, फोन नम्बरहरू सबै हालिदिनु भएको छ है?
ए ल हस्। यहाँ मैले यस्तो टाँसी पनि दिएको छु, इनड्राइभमा पनि राखिदिएको छु, यहाँ पनि टाँसिदिएको छु मैले, यहाँनिर टाँसिदिएको छु, हेर्नु त यहीँबाट देखिन्छ।
इनड्राइभमा पनि छ होला नि त। हजुर हजुर ए ए हुन्छ हुन्छ, इनड्राइभमा छ भने त हुन्छ।
यहाँ पनि राखिदिएको छु मैले।
ए ल हुन्छ हस् ल है त। मैले चाहिँ यो अब दुईवटा सामान अर्को राइड चाहिँ मैले कम्प्लिट गरिदिएँ है। त्यो पनि यस्तै सामान रहेछ, सामान पुऱ्याउनु पर्ने रहेछ, त्यस कारणले फोन गरेको, जति बेला आउँदा नि हुन्छ भने क्या। अनि त्यही भएर मैले यो राइड चाहिँ कम्प्लिट गर्छु अनि म आउँछु है भनेको, अनि ल हुन्छ भने चाहिँ अनि त्यही भएर यो अर्को राइड लिएको छु मैले है त। अब यहाँबाट सिधै गएपछि त अनि ठिकै भयो मलाई, किनकि मलाई घाटामा थियो कि म 17 किलोमिटरको म जब 265मा गइरहेको थियो नि त। यो फेरि अहिलेको चाहिँ डेलिभरी राम्रोसँग गरिरहेको छ होइन, त्यो अहिलेको राइडको डेलिभरी चाहिँ अब डेलिभरी भनेर गरेको छैन क्या। डेलिभरी भनेर गरे भए पैसा पनि बढी हुन्थ्यो होइन। अहिले चाहिँ मान्छे जाने जसरी पनि गरिदिएको छ, प्लस टाढा पनि छ क्या, अति नै घाटा छ क्या मलाई त्यो राइड चाहिँ। अब अहिलेको चाहिँ यसरी डेलिभरी गऱ्यो भने चाहिँ क्यान्सल गर्न मिल्दैन क्या, उतै क्यान्सल गर्दै भन्नुपर्छ होइन, नभए उता नपुगेसम्म क्यान्सल गर्न मिल्दैन क्या। त्यस कारणले चाहिँ मैले क्यान्सल गरेर चाहिँ अर्को डेलिभरीको रिक्वेस्ट एक्सेप्ट गरेर 200को जाँदैछु है त म। तेन्जिङ आनन्द ट्री हाउस है, ल यहीँ छ, 206को राइड छ यो चाहिँ।
हेलो,
हेलो, म सुन्नु न, तपाईँको यो सेरामिक लिएर आएको थिएँ आनन्द ट्री हाउसमा।
हजुर।
अँ म बाहिरै छु है, आएर बसिरहेको छु।
ए हुन्छ, एक मिनट है,
कति टाइम लाग्छ होला? हजुर ए ल ल आइहाल्नु ल।
एक मिनट। कति भयो?
हजुर हाम्रो 206 भएको छ। ल लाउनुहोस् त। चान्चुन छैन?
सानसानो छैन, 200 मात्रै छ, 200 मात्रै छ।
हजुर ए हो हुन्छ, 200 दिनु त्यसो भए।
हुन्छ।
ल हस् भयो है, ल हस् धन्यवाद। ल यो राइड पनि कम्प्लिट गरिदिउँ यार। यहाँबाट नि अब सिधै जाउँ है त, अब चाहिँ राइड नलिउँ यार, अब चाहिँ राइड लिनु हुँदैन। ल पेट्रोल पनि हालिदिनु पर्ला जस्तो छ यार, एक 400को पेट्रोल हालिदिउँ है त। 400 है, अँ ल ल ल 400को पेट्रोल पनि हालौँ। ल पेट्रोल त माथि उम्लिएछ त, 400 रुपियाँले फुल।
हेलो।
हेलो, म तरकारी बजारमा आइसकेँ है दिदी।
ए
ल यो ठ्याक्कै 3 बज्न लाग्यो है त, 7:30मा मैले बिहान राइड स्टार्ट गरेँ होला। 2070 चाहिँ मेरो अर्निङ छ होइन आजको। पर किलोमिटर 20 कुदाएछ मैले यार। 12वटा अर्डर गरेँ, 12वटा राइड कम्प्लिट गरेँ, 100 किलोमिटर कुदेँ 20को दरले। फेयर्स ओन्ली 200 2200 जति त कमाएँ मैले, तर 100 रुपियाँ जति 116 चाहिँ ट्याक्सै तिर्नु पऱ्यो क्या। अनि त्यही 2070 छ मेरो आजको अर्निङ चाहिँ। आजको अर्निङ चाहिँ 2070 छ भन्दै म चाहिँ राइड यहीँ समाप्त गर्न चाहन्छु भनेको दिदी नै आउनु भएन त यार। हेलो,
हेलो, त्यो मन्दिर कटेर अलि अगाडि जानुभएको छ हो?
अँ कहाँ? अँ त्यो ठ्याक्क तरकारी बजारमा छु म। तपाईँ
ए, त्यो मन्दिरमा आइदिनु न।
ए ल ल ल ल अँ लाउनुहोस्। तपाईँको 265 भएको छ है, 265। ए ल रोक्नु ल, 400 500 है त। ल भयो है, ल हस् thank you. ल मेरो 265को राइड पनि कम्प्लिट भयो है त। यो चाहिँ मेरो लास्ट राइड थियो, अब चाहिँ म घर जान्छु है त। ल गाइस, मेरो आजको इन्कम चाहिँ अब 2070 भयो भन्दै आजको राइड चाहिँ म यतै समाप्त गर्न चाहन्छु है त। भिडियो मन परेमा लाइक गर्नुहोस्, सेयर गर्नुहोस् अनि सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु है त। भन्दै बाई बाई।